चाहिँ नातिको नातखोलेको भातखोले हाम्रो भाषामा के लेखिएको छ हेर्नु होला।
मलाई मजा भनेन कहाँ भन्ने, मैले केही पनि सोधेन, सोध्नु तपाईँको छोरालाई।
नातिको भातखोले एकचोटि सर पढिदिनु त दाइ, हो के भन्नुपर्छ रे?
यो छेरेङ्गो भनेको चाहिँ सुबा भनेको, छेरेङ्गो भनेको भाकीमाने भनेको नि भयो, सुबा पनि भयो।
हजुर हजुर हजुर
अब त्यसपछि केन भनेको भात, सोल भनेको खानु, खानु।
हजुर हजुर।
यो हन्डा भनेको चाहिँ भात दिएको।
ए ल, thank you दाइ। दाइलाई धेरै धेरै धन्यवाद।
सिधै
मैले नबुझेको कुरा।
डाइरेक्ट पढ्दाखेरिमा चाहिँ अब यो जुन हामीले डाइरेक्ट पढ्दाखेरिमा चाहिँ
हजुर हजुर हजुर
छेरेङ्गो केन सोल घेन ढोन भनेको चाहिँ यो सिधै एकैचोटि भन्दाखेरिमा भात खुवाइ भनेको भयो त्यो।
हजुर हजुर हजुर, धन्यवाद दाइ।
सुबा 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 भात खुवाइ कार्यक्रम।
हजुर हजुर, धन्यवाद दाइलाई, धन्यवाद। मैले नबुझेको कुरा दाइसँग यसो बुझिलिएको। ल धन्यवाद। ओहो नमस्ते मामा। ल नमस्ते मामा। ल हाम्रो मामा नि आइपुग्नु भएछ। नातिको भातखोले हो आज। ल मैले थोरै छोटो भिडियो बनाएको छु है मामा है, गाह्रो नमान्नुहोस्। ल ल हुन्छ, हस् हस्। ल ल फ्याफुल्ला हजुर, फ्याफुल्ला। ल फ्याफुल्ला गर्नुहोस्, फ्याफुल्ला। यो त खाए पछाडि हो, खाँदै नखाइनु कहाँ, यो त भर्ने हो, खाए पछाडि भर्ने हो क्या त्यहाँ त। ल
किराँती आउनुभएको होइन?
ओ फ्याफुल्ला,
खाजा खायो?
थाहा छैन, अब खान्छु। हुन्छ हुन्छ। ए बाबालाई त ढोग्ने पो हो त, कहाँ हात मिलाउनु।